लामो रस्साकसी र आन्तरिक निर्वाचनपछि अन्ततोगत रूपन्देही क्षेत्र नम्बर 3 मा लेखजंग थापा उम्मेद्वार हुने पक्का पक्की भएको छ। भर्खरै पत्रकार सम्मेलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले घन्टी घरबाट यो सार्वजनिक गरेको छ भने लेखजंग थापाले पनि केही विचारहरू प्रस्तुत गर्नुभएको छ। रूपन्देही 3 को उपनिर्वाचनमा रासपाबाट उम्मेद्वार बनेका छन् डाक्टर लेखजंग थापा। को हुन् त लेखजंग थापा? यिनको विषयमा सम्पूर्ण जानकारी हामी तपाईहरुलाई दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कहाँ जन्मिए, कस्तो छ अवस्था, के हो भन्ने खालको सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौँ। रूपन्देही 3 को उपनिर्वाचनका लागि 35 दिन लामो छनौट प्रक्रियापछि उम्मेद्वार टुङ्गो लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आकांक्षी उम्मेद्वारको सूचीमा रहेको न्युरोलोजिस्ट डाक्टर लेखजंग थापालाई आधिकारिक उम्मेद्वारको रूपमा घोषणा गरेको छ। आइतबार भदौ 15 गते सचिवालय बैठकले थापालाई आधिकारिक उम्मेद्वारको रूपमा घोषणा गरेको छ। सिद्धार्थनगर 9 अञ्चलपुर जन्मिएका डाक्टर थापा न्युरोलोजिस्ट र सामाजिक अभियन्ता हुन्। उनी न्युरोलोजिस्ट साइन्सको विकास र बिमारी उपचारमा 16 वर्षभन्दा लामो समय बिताइसकेका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्स चितवनबाट डीएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकी प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फोभेटिकको ग्रेजुएट रहेका छन्। अनुसन्धानकर्मी समेत रहेका उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। नेपाल स्ट्रोक एसोसिएसन संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोकको उपचार, निदान र सचेतनाको भूमिका खेलेका छन्। निकै उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत जारी भएको छ, जसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृत गरिसकेको छ। डाक्टर थापाले आफ्नो पहलमा नेपालका हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई स्ट्रोक मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिम दिँदै आइराखेका छन्। उनले काठमाडौँको व्यस्त जीवनशैलीलाई छल्दै 1.5 दशक यता हप्ताको 2 दिन जन्मभूमि भैरवा पुगेर बिमारीको सेवा गर्दै आइरहेका छन्। मुलुकलाई सुशासन सहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा उभिएको बताएका छन्। रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि उनी उम्मेद्वार चयन भएका छन्। कानून अनुसार उम्मेद्वार चयन भएका उनी आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको घन्टी घरबाट पत्रकार सम्मेलनमा उनले विविध कुराकानीहरू गरेका छन्। त्यो विविध कुराहरूको सानो क्लिप तपाईहरुलाई हामी सुनाउन चाहन्छौँ। त्यसपछि अन्य विविध विषयहरू पनि तपाईहरु समक्ष राख्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अन्ततोगत उम्मेद्वार छनौट प्रक्रियालाई अन्तिम रूप दिएको छ भने अन्य आकांक्षी उम्मेद्वारहरूले पनि थापालाई सघाउने गरी पहिलेदेखि नै सहमति गरिसकेका छन्। जो छानिए पनि, जसको पोल्टामा उम्मेद्वार परे पनि उसलाई सहयोग गर्ने 9 जनाको प्रतिबद्धता अनुसार प्रतिबद्धता पूरा गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 को उपनिर्वाचनमा लेखजंग थापालाई उम्मेद्वार बनाउने भएको बताइएको छ। प्री इलेक्सन कार्यक्रम मार्फत थापा उम्मेद्वार बन्न सफल भएका हुन्। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा रासपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले थापालाई उम्मेद्वारको रूपमा घोषणा गरेका थिए। उम्मेद्वार बन्ने घोषणापछि थापाले रूपन्देहीका जनता अहिले पनि परिवर्तनको भोको भएको बताएका छन्। उनले आफ्नो हजुरआमाको उदाहरण दिँदै रूपन्देहीका जनताले परिवर्तन खोजिरहेको बताए। उनले आफूले त्यहाँका जनतालाई परिवर्तनको अनुभूति दिलाउन प्रयास गर्ने बताए। आफ्नो टिमसँग दिग्गज व्यक्तिहरू रहेकाले आफू निर्वाचनको लागि उत्साहित रहेको समेत भनाइ राखेका छन्। दिग्गज व्यक्तिहरू साथीहरू हुनुहुन्छ, उहाँहरू भएपछि म एकदमै उत्साहित छु उनले बताएका छन्। उनले रूपन्देही क्षेत्र नम्बर 3 मा घन्टी बजेरै छान्ने पनि प्रतिबद्धता जनाएका छन्। घन्टी बजाएर छान्ने उनले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यस विधिबाट उम्मेद्वार चयन गरेपछि अन्य पार्टीहरूमा पनि यो विधि लागू गर्नुपर्ने भनेर कुराहरू उठिराखेको अवस्था रहेको छ। नेपाली कांग्रेसका नेता तथा नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन थापाले समेत यसको प्रशंसा गरेका छन् भने उनले अन्य पार्टीमा पनि यस्तो विषयवस्तुहरू लागू गराएर लैजानु पर्ने बताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग आज 9 जना प्रतिस्पर्धीले नै भेट गरेका थिए। कारागारमा पुगेर पालैपिलो भेट गरेका थिए। त्यस भेटपछि उनीहरूले आफूहरू कुनै पनि व्यक्ति उम्मेद्वार बनेको खण्डमा सम्पूर्णले सघाउने प्रतिबद्धता समेत जाहेर गरेका थिए। रासपा उम्मेद्वार बन्दा के कति विषयहरूलाई ख्याल राखियो, के कति ठाउँमा को कसरी अगाडि बढ्यो, यस विषयमा पनि छोटो जानकारी दिन्छौँ। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा रूपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अन्ततोगत पार्टीबाट डाक्टर लेखजंग थापा उम्मेद्वार बनाएको छ। कार्यवाहक सभापति डोल प्रसाद अर्यालले थापालाई चुनाव चिन्ह घण्टी दिएर उम्मेद्वार बनेको घोषणा गरेका हुन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका doctor Thapa primary election leadership academy political पोक्जोमिटमा विधिबाट अन्य 8 जनालाई पछाडि पारेर उम्मेद्वार छनौट हुन सफल भएका हुन्। उपनिर्वाचनको लागि सिद्धार्थनगर 9 का थापासहित सुलभ खरेल, बुटोल 16 का पार्थिवेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 का ज्ञानु पौडेल, सिद्धार्थनगर 8 का जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 का कुसुम महर्जन, मध्यपुर थिमी 6 भक्तपुर रचना छेत्री, सिद्धार्थनगर 3 पुनर्कुमारी अग्रवाल, सिद्धार्थनगर 8 को मधुप्रसाद अर्याल, बुटोल 17 रूपन्देही आकांक्षी रहेका थिए। उनीहरूमध्ये थापा रासपाको प्राइमरी इलेक्सनबाट निर्वाचित भएका छन्। को हुन् त डाक्टर थापा? सिद्धार्थनगर अञ्चलपुरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट रहेका छन् भने उनी डाक्टरी पेसामा रहेका छन्। अनुसन्धानकर्मी समेत उनी रहेका छन् भने उनले विभिन्न कार्यहरू राम्रोसँग अगाडि बढाएको देखिएको छ। उनले गरेका कार्यहरू एकदमै कीर्तिमानी रूपमा अगाडि बढेका छन्। उनको अध्ययन, अध्यापन लगायत विविध विषयमा उनी पोख्त देखिएको कारणले नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार छनौट हुन सफल भएका हुन्। अब रूपन्देही 3 मा कसरी अगाडि बढ्छन्, जित्ने नजित्ने कुरा त्यो पछिको कुरा हो, तर उनको पपुलारिटी, उनको त्यहाँको सबैजनाले मान्ने गुन्ने भएको कारणले नै रासपाले त्यहाँ उम्मेद्वार बनाएको छ। पक्कै पनि घन्टी बजाउने छौँ भनेर उनले प्रतिबद्धता जाहेर गरिसकेको अवस्था रहेको छ। अब रूपन्देही 3 मा लेखराजलाई उम्मेद्वार बनाउने घोषणा गरेपछि अन्य 8 जना प्रतिस्पर्धी जो थिए प्राइमरी इलेक्सनका प्रतिस्पर्धी, उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भने जसरी सघाउलान् या अन्य कुनै उम्मेद्वार बन्न खोज्लान् या हराउनपट्टि लाग्लान्, त्यो विषय पार्टीमा हुन्छ नै, तर त्यो विषय गर्दैनौँ, हामी नयाँ हौँ, जो उम्मेद्वार बने पनि उसलाई सघाउँछौँ भनेर उनीहरूले प्रतिबद्धता जनाइसकेको अवस्था रहेको छ। त्यस कारणले पनि त्यस्तो नहोला। यदि 9 जना आकांक्षीहरू नै मिलेर आफ्नो ठाउँबाट पहल गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बाजी मार्नको लागि कुनै पनि समस्या नभएको बताइरहेको बेला अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाजी मार्छ मार्दैन त्यो भने निर्वाचन कुर्नुपर्ने हुन्छ। निर्वाचन आउने बेलासम्म हेर्नुपर्ने अवस्था छ। निर्वाचनमा पक्कै पनि बाजी मार्ला भन्ने आकलन गर्न सकिन्छ। तपाईहरूलाई मन परे यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउनुहोस्। यो खुसीको खबर बाँड्नुहोला। धन्यवाद, नमस्कार।